वराहक्षेत्र नगरपालिकाको आर्थिक वर्ष 2081/82 का लागि 93 करोड 93 लाख 2 हजारको बजेट सार्वजनिक गरिएको छ। सोमबार नगरपालिकाले 14औं नगरसभा मार्फत स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र पूर्वाधारमा जोड दिँदै बजेट नीति तथा कार्यक्रम सार्वजनिक भएको हो। सभामा नगर प्रमुख रमेश कार्कीद्वारा प्रस्तुत नीति तथा कार्यक्रमको पहिलो बुँदामै समृद्ध वराहक्षेत्रको आधार कृषि, पर्यटन र पूर्वाधार भन्ने नारा तय गरिएको छ। कृषि र पर्यटन मार्फत रोजगारी सृजना गर्ने नगरपालिकाको लक्ष्य प्रष्ट भएको छ। स्वास्थ्यलाई पहिलो प्राथमिकता दिइएको नीति तथा कार्यक्रममा नगर अस्पतालको सुविधा सम्पन्न भवन निर्माणको लागि सङ्घीय सरकारसँग पहल गरी 50 शैय्या क्षमताको अस्पतालको रूपमा स्तरोन्नति गर्ने सङ्घीय सरकारसँग सार्थक पहल गरिने र मधुबन प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नति गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सबै नागरिकमा गुणस्तरीय आधारभूत स्वास्थ्यको सेवा पहुँच सुनिश्चित गर्दै आधारभूत सेवालाई घर दैलोमा पुर्याउने पहल गरिने, आर्थिक रूपमा विपन्न परिवारलाई निशुल्क एम्बुलेन्स र शव वाहनको व्यवस्थापन गरिने उल्लेख गरिएको छ। त्यस्तै नसर्ने रोगको पहिचान तथा उपचारका लागि घुम्ती शिविर कार्यक्रम गरिनेछ। स्वास्थ्य सहर कुपोषण रहित वराहक्षेत्र नगर अभियानलाई सफल बनाउन 5 वर्ष मुनिका बालबालिकाहरूका लागि पोषण कार्यक्रम सञ्चालन गरिनेछ। नगर अस्पताल र चतरा अस्पतालमा रहेको प्रयोगशालालाई स्तरोन्नति गरी विस्तार सेवा गरी सहित रोग निदानको सेवालाई विस्तार गरिने, त्यस्तै उक्त अस्पतालहरूमा विशेषज्ञ चिकित्सकहरूको व्यवस्था गरिने कार्यलाई समेत नीति तथा कार्यक्रममा राखिएको छ।
मातृत्व एवं प्रजनन स्वास्थ्य प्रदान गर्न यस नगरपालिकाले गर्दै आएको गर्भवती तथा सुत्केरी महिलाहरूको लागि एम्बुलेन्स खर्च बापत गरिने सुत्केरी सुविधालाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र बसोबास गर्ने विपन्न परिवारका यसै आर्थिक वर्ष 2081/82 देखि नगरपालिकाले निःशुल्क एम्बुलेन्स र शववाहन सञ्चालनको व्यवस्था मिलाउनेछ।
नगरपालिकाका लागि पर्यटक प्रवर्धन गर्न धार्मिक तथा ऐतिहासिक सम्पदाको संरक्षण, प्रवर्धन तथा प्रचार प्रसार गरी पर्यटनलाई जोड दिने बताइएको छ। नगरपालिकाले 6 करोड 35 लाख केन्द्रीय बजेटको अनुमान गरेको छ। नगरपालिकाले सबैभन्दा ठूलो आम्दानीको स्रोतमा सङ्घीय सरकारबाट आउने सशर्त अनुदानलाई राखिएको छ। 45 करोड 42 लाख सशर्त अनुदान र 19 करोड 2 लाख वित्तीय समानीकरण अनुदानको आधारमा बजेट तर्जुमा गरिएको छ।
असीमित माग जस्ता असङ्ख्य चुनौतीका बावजुद पनि हामी सबै एकजुट भएर लागि परेको खण्डमा उज्यालो सम्भावनायुक्त भविष्य भएको क्षेत्र हो। हाम्रो वराहक्षेत्र नगरपालिका स्थानीय तहको दोस्रो निर्वाचन पछिको मैले पेश गरेको तेस्रो बजेट तथा कार्यक्रमले वराहक्षेत्र नगरवासी जनताको आर्थिक, सामाजिक।
उद्घाटन कार्यक्रममा वराह क्षेत्रका अग्रज साहित्यकार मान बज्राचार्य लगायत अन्य व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। सभामा नगर प्रमुख कार्कीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम, उपप्रमुखले प्रस्तुत गरेको बजेट तथा कार्यक्रम, आर्थिक विकास समितिका संयोजक तेजबहादुर गुरुङले सभामा पेश गरेको सम्बन्धी विधेयकमाथि मंगलबारबाट छलफल गरिनेछ।